शान्त भएर कडा परिश्रम गर्नुहोस्, तपाईको सफलता दुनियाँले देख्नेछ। जीवनमा सफल हुनका लागि एउटा कुरा मनमा गाँठो बाँधेर राख्नुहोस्। यो दुनियाँमा कसैलाई केही भन्नुको जरुरी छैन। यदि तपाईँ लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने शान्त रहनुहोस् र मेहनत गर्नुहोस्। आफ्नो सपना र योजना आफैसम्म मात्र सीमित राख्नुहोस्। तबसम्म कसैलाई केही नबताउनुहोस् जबसम्म तपाईले त्यो सपना पुरा गरिसक्नु भएको छैन। दुनियाँले तपाईको सफलतालाई देखोस्, तर त्यसअघि कुनै पनि जानकारी बाहिर नल्याउनुहोस्। याद गर्नुहोस्, शान्त र गोप्य रहँदा तपाईको ऊर्जा र ध्यान पूर्ण रूपमा आफ्नो काममा केन्द्रित रहन्छ। यसले तपाईलाई तपाईको लक्ष्यमा पुग्न अझै मजबुत बनाउँछ। कसैलाई भनिरहनु जरुरी छैन, किनकि अन्ततः तपाईको कामले नै तपाईलाई चिनाउनेछ। शान्तिको महत्त्व बुझ्नुहोस्। सफलताको लागि शान्त रहनु एक अत्यावश्यक तत्त्व हो। जब हामी शान्त हुन्छौँ, हाम्रो दिमाग स्पष्ट र केन्द्रित रहन्छ। यसरी नै हामी हाम्रा उद्देश्यहरूतर्फ ध्यान दिन सक्छौँ। शान्त रहँदा हामीलाई हाम्रो मेहनतमा बाधा पुर्याउने कुराहरूबाट टाढा रहन सघाउँछ। कसैलाई बताउँदा के फाइदा हुन्छ? नाम र प्रसिद्धि प्राय सफल भएपछि मात्र प्राप्त हुन्छ, तर पहिले त्यसबारे चर्चा गर्नु उचित हुँदैन। यो दुनियाँमा जति पनि सफल व्यक्ति छन्, तिनीहरू सफलताबाट चिनिन्छन्, तिनीहरूको आविष्कारबाट चिनिन्छन्। कसैको पनि नाम उसको कामले बनाउँछ। मेहनतको महत्त्व बुझ्नुहोस्। हेर्नुहोस्, गल्ती गरेर सिक्ने समय अब गइसकेको छ। यदि तपाईँ गल्तीबाट सिक्नुहुन्छ भने तपाईलाई धेरै लामो समय लाग्न सक्छ। त्यसैले स्मार्ट बन्नुहोस्। अरूको गल्तीबाट सिक्न र आफूलाई अझ राम्रो बनाउँदै जानुहोस्। गल्ती नगर्न पनि कला चाहिन्छ र यो कला सबैमा हुँदैन। सफल व्यक्तिहरूले आफूलाई गल्ती नगरी अगाडि बढ्ने कला सिकेका हुन्छन्। तपाईँ पनि यसै प्रकारको कला आत्मसात गर्नुहोस्। अरूको अनुभव र गल्तीहरूबाट सिक्नुले तपाईको समय र ऊर्जा बचाउँछ। यसरी सिक्दा तपाईले आफूलाई अनावश्यक समस्याहरूबाट जोगाउनुहुन्छ। गल्तीबाट मात्र होइन, अरूको सफलताबाट पनि प्रेरणा लिनुहोस्। उनीहरूले प्रयोग गरेका विधिहरू, तरिकाहरूलाई अवलम्बन गर्नुहोस्। स्मार्ट काम गर्ने र निर्णय लिने क्षमताले तपाईलाई सफलताको मार्गमा छिटो पुर्याउँछ। समयको महत्त्व बुझ्नुहोस् र त्यसको सदुपयोग गर्नुहोस्। निरन्तर सुधार र विकासका लागि सधैँ तयार रहनुहोस्। यस प्रकार तपाईँ आफैलाई उत्कृष्ट बनाउँदै जीवनमा सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। गोपनीयताको शक्ति बुझ्नुहोस्। थोमस एडिसनले जब बल्बबारे मानिसहरूलाई बताउँथे, सबै उनको धेरै मजाक उडाउँथे। यो के कुरा गर्दैछ, ऊ पागल भइसक्यो क्या जस्ता प्रतिक्रिया दिन्थे। तर उनले भनेका थिए कि म एउटा यस्तो उपकरण बनाउन चाहन्छु जसले उज्यालो दिनेछ र अन्धकारलाई हटाउनेछ। मानिसहरू हाँसिरहेका थिए कि यो के कुरा गर्दैछ, पागल भइसक्यो क्या। एडिसनले आफ्नो उद्देश्यबारे कुरा गर्दा मानिसहरूले उनीमाथि हाँसे, तर उनले हार मानेनन्। उनले आफ्नो मेहनतलाई निरन्तरता दिए। अन्ततः उनले बल्ब आविष्कार गरे र संसारलाई उज्यालो प्रदान गरे। आफ्नो बाटो आफै बनाउनुहोस्। दिमागको काम सोच्ने हो, तर तपाईको काम त्यसमा कार्यान्वयन गर्नु हो। त्यसैले आफ्नो छुट्टै बाटो बनाउनुहोस्। राम्रा कुरा सोच्नुहोस्, त्यसबारे एउटा अलग स्तरको कल्पना गर्नुहोस्। संसार यसरी नै बनिरहेको छ। रङहरू यसरी नै विकिरण गरिरहेका छन्। कुनै पनि कुराले कसैको साथ दिँदैन। यो तपाईलाई थाहा छ। कोही पनि जिन्दगीभर साथ रहँदैन। यो कुरा पनि तपाईलाई थाहा छ। त्यसैले समय किन खेर फाल्ने? आफ्नो कुरा, आफ्नो रहस्य सबै किन बताउने? अगाडि बढ्नुहोस्, चुपचाप नयाँ संसार बनाउनुहोस्। जब सफल हुनुहुन्छ तब सबैले थाहा पाउनेछन्। जीवनमा सफल हुनका लागि शान्ति, मेहनत र गोपनीयताको महत्त्व बुझ्नु जरुरी छ। सफलताले मात्र तपाईको पहिचान बनाउँछ। त्यसैले आफ्ना काममा ध्यान दिनुहोस् र आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नुहोस्। यसरी नै तपाईले सफलता पाउन सक्नुहुन्छ र जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। धैर्य र एकाग्र बन्नुहोस्। कसैले भनेका छन्, त्यति नै शान्त भएर काम गर्नुहोस् कि सफलताले धुम मचाओस्। कसैलाई थाहा नलागोस् कि तपाईको सफलताले कति तहल्का मचाउनेछ। जस्तोसुकै परिस्थिति आए पनि तपाई धैर्यसँग डटेर लाग्नुहोस्। अरूहरूले केवल रमिता मात्र हेर्नेछन्। तपाई असफल हुँदा सबैजना भित्रभित्र खुसी हुनेछन्, तर तपाईको सामु केवल सहानुभूति दिएको जस्तो मात्र गर्नेछन्। यदि तपाईसँग आफ्नै कुनै बाटो छैन भने तपाई केवल अरूको दास मात्र बन्नुहुनेछ। त्यसकारण यदि संसारलाई जित्नु छ र केही गरेर देखाउनु छ भने चुपचाप आफ्नो बाटोमा अनवरत हिँड्नुहोस्। जब तपाई आफ्नो मार्गमा दृढताका साथ अघि बढ्नुहुन्छ, एक दिन तपाई जहाँ पुग्नुहुनेछ त्यहाँ सारा संसार तपाईको पर्खाइमा रहनेछ। तपाईले अरू कसैलाई आफ्नो बारेमा जानकारी दिँदै हिँड्नुपर्ने छैन। तपाईको कामले नै सफलताको शिखर चुम्नेछ। आफ्नो लक्ष्य र सपना पूरा गर्न तपाईले आफ्नै मार्ग निर्माण गर्नु आवश्यक छ। अरूको बाटोमा हिँड्दा तपाई सधैँ उनीहरूको निर्देशनमा चल्नुपर्छ, जसले तपाईको सृजनात्मकता र स्वतन्त्रतालाई सीमित गर्छ। त्यसैले आफ्नो बाटो आफै बनाउनुहोस्, आफ्नो सपना र लक्ष्यप्रति समर्पित रहनुहोस् र निरन्तर मेहनत गर्नुहोस्। जब तपाई आफ्नो उद्देश्यमा पुग्नुहुन्छ, तपाईको सफलता सबैलाई देखिनेछ र तपाईको नाम तपाईकै कामले बनाउनेछ। अरूको निर्देशनमा चल्नु होइन, आफ्नो मार्गमा अडिग भएर अगाडि बढ्नुहोस् र संसारलाई तपाईको क्षमता र सफलता देखाउनुहोस्। समयको सदुपयोग गर्नुहोस्। समयको सदुपयोग गर्न जान्नु पनि सफलतातर्फको पहिलो कदम हो। तपाईको लागि समय बहुमूल्य छ। समय एकपटक गयो भने फिर्ता आउँदैन। त्यसैले आफ्नो समयलाई मूल्यवान काममा लगाउनुहोस्। समयलाई व्यवस्थित गरेर लक्ष्य निर्धारण गर्नुहोस् र ती लक्ष्यहरू प्राप्त गर्न दिनचर्यामा समावेश गर्नुहोस्। स्मार्ट काम गर्ने बानी बसाल्नुहोस् र समयको सही प्रयोग गर्नुहोस्। प्राथमिकताहरू निर्धारण गरी महत्त्वपूर्ण कामहरू पहिले गर्नुहोस्। आलस्य र अनावश्यक कुराहरूमा समय खेर नफाल्नुहोस्। दिनभरि समय व्यवस्थापन गर्नका लागि योजना बनाउनुहोस् र त्यसअनुसार काम गर्नुहोस्। यसरी समयको सदुपयोग गरेर तपाई आफ्नो लक्ष्य प्राप्त गर्न सक्षम हुनुहुनेछ। समयलाई महत्त्व दिएर तपाईले जीवनमा सफलताको मार्गमा अग्रसर हुनुहुनेछ। समयको सदुपयोगले तपाईलाई अनुशासन र निरन्तरता दिन्छ, जसले तपाईलाई आफ्नो उद्देश्यमा पुग्न मद्दत गर्दछ। आत्मविश्लेषण गर्नुहोस्। तपाईको यात्रा र तपाईले गरेका गल्तीहरूको विश्लेषण गर्नुहोस्। आत्मविश्लेषणले तपाईलाई तपाईका कमजोरीहरू पहिचान गर्न र तिनीहरूलाई सुधार गर्न मद्दत गर्दछ। गल्तीहरूबाट सिक्नका लागि पहिलो कदम आत्मविश्लेषण हो। यसले तपाईलाई आफ्नो क्रियाकलाप, निर्णय र तिनीहरूको परिणामको गहिरो मूल्याङ्कन गर्न सक्षम बनाउँछ। आत्मविश्लेषणले तपाईलाई आफ्नो कमजोरीहरू देखाउँछ र तिनीहरूलाई सुधार्न मार्गदर्शन गर्दछ। जब तपाई आत्मविश्लेषण गर्नुहुन्छ, तपाईले विगतका अनुभवहरूबाट सिक्ने मौका पाउनुहुनेछ। यसले तपाईलाई भविष्यमा समान गल्तीहरू नगर्न सचेत बनाउँछ। तपाईका कमजोरीहरू पहिचान गरेर तपाई तिनलाई सशक्त पक्षमा परिणत गर्न सक्नुहुन्छ। तपाईको यात्रा सफल बनाउन आत्मविश्लेषणलाई निरन्तर अभ्यास बनाउनुहोस्। यसले तपाईलाई आत्मप्रगति र व्यक्तिगत विकासको मार्गमा अघि बढ्न मद्दत गर्छ। आत्मविश्लेषणको माध्यमबाट तपाईले आफ्नो क्षमताहरूलाई पूर्ण रूपमा प्रयोग गर्न र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। निरन्तर सुधार गर्नुहोस्। सफलता एक दिनमा प्राप्त हुँदैन। तपाईलाई निरन्तर सुधार गर्दै जानुपर्छ। तपाईले प्रत्येक दिन केही नयाँ सिक्नुपर्छ र त्यो ज्ञानलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। हरेक दिन आफूलाई सुधार्ने प्रयासले तपाईलाई आफ्नो लक्ष्य नजिक पुर्याउँछ। निरन्तर सुधारको लागि आत्मविश्लेषण आवश्यक छ। हरेक दिनको अन्त्यमा तपाईले के के सिक्नुभयो र के के सुधार्न सकिन्छ भनेर सोच्नुपर्छ। यसले तपाईलाई तपाईको कमजोरीहरू पहिचान गर्न र तिनलाई सुधार्न सहयोग गर्छ। सफल व्यक्तिहरूले हरेक दिन नयाँ ज्ञान आर्जन गर्छन् र आफ्नो सिपलाई सुधार्छन्। यसरी उनीहरूले आफ्नो लक्ष्य प्राप्त गर्छन् र जीवनमा अगाडि बढ्छन्। तपाई पनि आफ्नो दिनचर्यामा निरन्तर सिकाइ र सुधारको प्रक्रिया समावेश गर्नुहोस्। हरेक दिनको सानोतिनो प्रयासले ठूलो परिवर्तन ल्याउँछ। सफलताको यात्रा लामो छ, तर निरन्तर प्रयासले तपाईलाई गन्तव्यसम्म पुर्याउँछ। त्यसैले हरेक दिन केही नयाँ सिक्ने र त्यसलाई आफ्नो जीवनमा लागू गर्ने बानी बसाल्नुहोस्। अनुशासित बन्नुहोस्। अनुशासन सफलता प्राप्त गर्नका लागि अति आवश्यक छ। तपाईले आफ्नो काममा अनुशासन ल्याउनुपर्छ। यो अनुशासनले तपाईलाई तपाईका उद्देश्यहरूतर्फ निरन्तर लाग्न मद्दत गर्दछ। अनुशासनले तपाईको दिनचर्यालाई व्यवस्थित र प्रभावकारी बनाउँछ। यसले तपाईलाई आफ्नो समयको सही सदुपयोग गर्न र प्राथमिकताहरू निर्धारण गर्न सघाउँछ। अनुशासनको माध्यमबाट तपाईले आलस्य र अनावश्यक कुराहरूबाट आफूलाई टाढा राख्न सक्नुहुन्छ। जब तपाई अनुशासित रहनुहुन्छ, तपाईको काममा निरन्तरता र स्थिरता आउँछ। यसले तपाईलाई आफ्नो लक्ष्य प्राप्त गर्न र सफलता हासिल गर्न मद्दत गर्दछ। अनुशासनले तपाईको आत्मविश्वास बढाउँछ र तपाईलाई चुनौतीहरूको सामना गर्न तयार बनाउँछ। सफलताका लागि तपाईले अनुशासनलाई आफ्नो जीवनशैलीको अङ्ग बनाउनु आवश्यक छ। अनुशासनले तपाईलाई सही मार्गमा अघि बढ्न प्रेरित गर्दछ र तपाईका सपना पूरा गर्न मद्दत गर्दछ। त्यसैले आफ्नो काममा अनुशासन राख्नुहोस् र सफलतातर्फको यात्रामा अगाडि बढ्नुहोस्। आफैलाई प्रेरित गर्नुहोस्। प्रेरणा कुनै बाह्य स्रोतबाट होइन, आफैभित्रबाट आउनुपर्छ। तपाईले आफैलाई प्रेरित गर्नुपर्छ। आफ्नो लक्ष्य र सपनाहरूलाई सदैव मनमा राख्नुहोस् र ती प्राप्त गर्नका लागि जुनसुकै चुनौतीको सामना गर्न तयार रहनुहोस्। आफ्नो उद्देश्य स्पष्ट बनाउनुहोस् र त्यसतर्फ अघि बढ्न प्रेरित रहनुहोस्। बाहिरी स्रोतहरूले क्षणिक प्रेरणा दिन सक्छन्, तर वास्तविक प्रेरणा तपाईको भित्री चाहना र संकल्पबाट नै आउँछ। आफ्ना सानातिना उपलब्धिहरूलाई सम्झिनुहोस् र तिनले तपाईलाई अघि बढ्न हौसला दिनेछ। हरेक सानो सफलताले पनि तपाईको आत्मविश्वास बढाउन मद्दत पुर्याउँछ। तपाईको आत्मविश्वास र दृढ इच्छा शक्तिले तपाईलाई सधैँ प्रेरित राख्न सक्छ। त्यसैले आफैमा विश्वास राख्नुहोस् र आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नुहोस्। जब तपाई आफैलाई प्रेरित गर्नुहुन्छ, तब तपाईले कुनै पनि अवरोधलाई पार गर्न सक्नुहुन्छ र आफ्नो सपना साकार पार्न सक्षम हुनुहुनेछ। सकारात्मक सोचले तपाईलाई कुनै पनि चुनौतीलाई सामना गर्न मद्दत गर्दछ। जब तपाई सकारात्मक सोच राख्नुहुन्छ, तपाईको दिमाग समस्याहरूको समाधान खोज्न तत्पर रहन्छन् र नकारात्मकता हटाउँछ। सकारात्मक सोचले तपाईको आत्मविश्वास बढाउँछ र कठिन परिस्थितिहरूमा पनि हिम्मत र धैर्यता दिन्छ। सकारात्मक सोच राख्दा तपाई अवसरहरू देख्न सक्नुहुन्छ र असफलताहरूसँग पनि नयाँ दृष्टिकोणले अगाडि बढ्न सक्नुहुन्छ। जब चुनौतीहरू आउँछन्, सकारात्मक सोचले तपाईलाई हरेक समस्यालाई एक अवसरको रूपमा लिन प्रोत्साहित गर्छ। आफ्नो जीवनमा सकारात्मक सोचलाई आत्मसात गर्नुहोस् र यसले तपाईलाई निरन्तर प्रगति गर्न प्रेरित गर्नेछ। सफलताको लागि सकारात्मक दृष्टिकोण राख्नु महत्त्वपूर्ण छ, किनकि यसले तपाईलाई नयाँ उचाइहरूमा पुर्याउन मद्दत गर्छ। हरेक दिन सकारात्मक सोच राख्दै तपाई जीवनमा आउने हरेक चुनौतीलाई सजिलैसँग पार गर्न सक्षम हुनुहुनेछ। निष्कर्ष। सफलता प्राप्त गर्नका लागि तपाईले यी सबै तत्त्वहरूलाई आत्मसात गर्नुपर्छ। शान्त रहनुहोस्, मेहनत गर्नुहोस् र आफ्नो उद्देश्यमा केन्द्रित रहनुहोस्। कसैलाई आफ्नो योजना बताउनु आवश्यक छैन। जब तपाईले सफलता प्राप्त गर्नुहुन्छ, तब संसार आफैले तपाईलाई चिन्नेछ। यसरी नै सफलताको शिखरमा पुग्न सकिन्छ।